ल ठिक छ, एकचोटि म अहिले गरेर देखाउँछु, अहिले गरेर देखाउँछु यो, अनि त्यहाँबाट लगभग लगभग डिक्लेयर भइहाल्ला। यो अस्ति जस यो रोटेट गर्ने विषयमा यसमा अलिकति डिक्लेरेसन राम्रो भए नै हुन्छ। ठिक छ। भनेपछि ठिक छ। होइन, जे होस् गरिरहनु भएको छ तपाईँहरूको मेहनतलाई म एकदम राम्रो मान्छु, जे होस् राम्रो भइरहेछ। त्यसैमा त्यो फाइल मलाई पठाउनु मिल्छ भने पठाइदिनु न, नत्र वाट्सएप ग्रुपमा हालिदिनु भयो भने म अहिले क्लासको टाइममै गरिदिइहाल्छु कि। वाट्सएपमा हालिदिनु, म ब्यालेन्सै गरिदिइहाल्छु त्यो। त्यो फाइललाई सेभ गर्नु, सेभ गरेर यता ग्रुपमा हालिदिनु, बस त्यति कुरा भयो भने भइहाल्यो। ओके ल सरहरू, अब म सुरुवात गर्न चाहेँ। अब चिरञ्जीवी सरको पनि केही नभइरहेको थियो जस्तो लाग्थ्यो हिजो। डेस्कटपलाई डाउन गरिदिएँ मैले। हजुरहरूलाई इको साउन्ड त आएको छैन नि है? आयो भने भन्नु है। ओके, अब म स्क्रिन सेयर गर्छु। शैलेन्द्र सरले फाइल पठाउँदै गर्नुहोला। ल, Roshan sir is also coming. Roshan सरसँग एकचोटि कुरा गर्नु पर्यो। रोशन सर, के छ हालखबर? गुड मर्निङ हजुर, नमस्कार। मैले बुझिरहेको छु हजुरको समस्या, मलाई एकदम थाहा छ, त्यही भएर हजुरले गर्न पाइरहनु भएको छैन, त्यो बुझ्छु। नो प्रब्लम, केही छैन। हाम्रो यो हप्ताभरि क्लास छ, अब यो फुल विक पछि हामी प्रोजेक्ट गर्ने हो। अनि तपाईँहरूलाई त्यो यो विकको इन्डमा या चाहिँ अपकमिङ विक चाहिँ एउटा गेस्ट लेक्चर हुन्छ, त्यो गेस्ट लेक्चर नछुटाउनु। अरू कुरा भनेको डिजाइनको टेक्निकहरू सिकाइदिनुहुन्छ उहाँहरूले, अनि त्यसले गर्दा डिजाइनको टेक्निक चाहिँ अलिकति मजाले गर्नु। अब अहिले मैले सिकेको, मलाई थाहा भएको डिजाइनको टेक्निक्सहरू, डिजाइन गर्ने तरिका, डिजाइनको मेथोडोलोजी के के हुन्छन्, प्रिन्सिपलहरू के के कुरामा ध्यान दिनुपर्छ, ती चिजहरू को बारेमा म केही यहाँ गरेर देखाउँछु। अनि भने तपाईँहरूलाई प्लानिङको लागि जस्तो वास्तु, म वास्तु कन्सल्ट्यान्ट पनि हो क्या खास चाहिँ, म प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट हो। मैले यो बिल्डिङ सम्बन्धी वास्तु सिकेको थिएँ, पहिला वास्तु पढेको थिएँ। त्यसले गर्दाखेरि त्यो चिजहरू तपाईँहरूलाई म सेयर गर्छु, कस्तो हुन्छ के के हुन्छ। त्यो भएको भएर डिजाइनको लागि एउटा गेस्ट लेक्चर हुन्छ तपाईँहरूलाई, प्लानिङ गर्ने टेक्निक तरिकाहरू त्यो सबै उहाँहरूले भनिदिनुहुन्छ। त्यो भएको भएर केही तनाव लिनु परेन। अपकमिङ विक हामीले यसो गरेको काम बुझाउने भएकोले यो हप्तालाई केही छैन, यो हप्ता स्ट्रेस फ्री भएर आनन्दले चल्दा भइहाल्यो होइन। जस अलिअलि अलिअलि गर्दै जानु, दिनको यसो आधा एक घन्टा दिनु, धेरै पनि परेन, धेरै अलिकति पछि नै परेको जस्तो फिल भइरहेको छ भने चाहिँ तपाईँलाई एक्स्ट्रा गाइडेन्स चाहिन्छ भने पनि म इन्डिभिजुअल्ली पनि गाइड गरिदिउँला क्या। त्यस्तो गाह्रो नै पर्ने अवस्था आयो भने जस गर्न सक्नुहोस्। अब हन्ड्रेडमा हन्ड्रेड रिजल्ट चाहियो हामीलाई, हामी सबैजनालाई होइन, कोही 90मा, कोही हन्ड्रेडमा, कोही चाहिँ 50-60मा, त्यस्तो नहुने, हामी बराबर लेभलमा चल्ने, सबजना फर्स्ट हुनु पऱ्यो यहाँ क्लासमा।
एकजना फर्स्ट अर्को सेकेन्ड भन्ने भएन, सबजना फर्स्ट हुने सिचुएसन क्रिएट गर्नुपर्ने अवस्था छ। ओके, केही भएन, त्यो सकिन्छ पक्कै पनि। अहिले चाहिँ हामी स्टार्ट गर्दैछौँ। मैले हाम्रो रेबिट यहाँसम्म हिजो हामी इन्स्केपकै दौरानमा थियौँ, एउटा फ्यामिली के बनाइरहेको थियो होला। आज फ्यामिलीतर्फ लागौँ। यसमा अरू कुराहरू फ्यामिलीकै उसमा भएको कारणले आज हामी टोटल्ली अन फ्यामिलीमै हुन्छौँ। सबभन्दा पहिले चाहिँ प्रोडक्ट डिजाइनहरू कसरी गर्दो रहेछ भन्ने कुरा आफूले सेल्फ बनाउँदाखेरि के के कुराको आवश्यक पर्छ भन्ने कुरा, जस्तो हामीले के गर्न सक्छौँ भने हिजो हामीले बनाइरहेको ठाउँ कोठा खाली छ क्या। जस्तो म सेक्सन काटेर हेर्छु, सेक्सन मैले हिजो काटेर राखेको थिएँ, त्यसैबाट हेऱ्यो भने हाम्रो कोठा फल सिलिङ हालेको थियो तर खाली छ। अब यसलाई नै अगाडि बढाउनु पर्ने भएकोले पहिला म एकचोटि इन्स्केप पनि अन गरिदिन्छु है त। यहीभित्रबाट अन गरौँ। इन्स्केप छ, यसलाई रिस्टार्ट गरिदिएला। खोल्दैछ, खुल्न बेर लाग्यो, ठिक छ। यसमा अब क्याबिनेटहरू बनाउनु पर्यो, कसरी बनाउने भन्ने कुराहरू आउला। किचनहरू बनाउनु पर्यो भने कसरी बनाउने भन्ने कुराहरू आउला। प्लान हामीसँग रेडी छ, यसलाई लिएर अब काम गर्नु पर्यो। डोर छैन क्या हो हाम्रो यसमा? डोर रहन्छ है, डोर एउटा हाल्न पर्यो। ठिक छ, जाउँ यहाँनिर प्लानमा जाउँ। सबभन्दा पहिले यो आर्किटेक्चरल फ्लोर प्लान होइन रहेछ, सिलिङ प्लान, फ्लोर प्लानै हो है। सिलिङ प्लान एक्टिभ भइरहेछ। यो सिलिङ प्लान हो, यो फ्लोर प्लान हो। यसमा चाहिँ सबसे पहिला के गर्यौँ भने चाहिँ कहाँनिर के बनाउने त, डिस्टेन्स चेक गरौँ। 7 मिटर जति यहाँ रहेछ। यो ठाउँमा लगभग लगभग 4.something metre छ। यो कहानी भयो के होला रे, मेसेज गर्नु। ओके, अब एकचोटि हेरौँ। यहाँनिर हामीले के प्लानिङ गऱ्यौँ त भने मैले ढोका चाहिँ यता साइडबाट राख्छु भन्ने प्लान गरेँ। आर्किटेक्चरमा गएँ, यहाँभित्र डोरमा गएँ, त्यसपछि हाम्रो मेन डोर होइन, म सानो टाइपकै डोर राखिदिन्छु 900 जतिको। यसरी यहाँबाट इन्ट्रान्स यहाँबाट होस्। अनि यहाँबाट इन्ट्रान्स गरेर तपाईँले सबैभन्दा पहिले यो एरिया चाहिँ सिटिङ अर्थात् लबी एरिया बनाएर वा टोइलेट बाथरुमहरू यहाँ क्रिएट गरेर जान मिल्ने अवस्था एकचोटि क्रिएट गरौँ। पहिला चाहिँ म यस्तो गर्छु, किचन मात्रै बनाउँछु, किचन र डाइनिङ सेटअप कसरी गर्न सक्छ एकचोटि हेरौँ। सेक्सनलाई चाहिँ अहिले हटाइदिन्छु, यो सेक्सनको पछि ल्याउन फेरि। सबभन्दा पहिले चाहिँ यता एरियामा छिर्ने बित्तिकै डाइनिङ आउने गरेर अनि यतापट्टि किचन बनाउने गरेर टार्गेट गरौँ। त्यसलाई किचन भएको साइडतिर दुई साइड ब्ल्याङ्क फेस राख्थेँ यतापट्टि, अनि दुई साइडमा झ्याल छँदैछ। अनि झ्याललाई चाहिँ तपाईँको कपी गर्न मिल्छ यतातिर पनि, यो वाल सुत्तै कपी भएछ। त्यो झ्याललाई WN होइन त, यतातिर लगेर राखेँ। यसलाई पनि अलिअलि सार्न मिलिहाल्यो। MB randomly सार्यो। सबसे पहिला हामी के गर्छौँ भने यसमा पार्टिसन अलिकति क्रिएट गरिदिउँ है थोरै।
आर्किटेक्चरमा गएर वाल भन्ने छ, वालमा गएर सानोवाला वाल हेर्न पर्यो। तलपट्टि 115 mm को बनाइसकेको छ, यसलाई लिएर डिस्टेन्सहरू चलाउन मिल्छ। अब डिआई चेक गरौँ एकचोटि। 6 देखि 8 फिटको कम्तीमा डिस्टेन्स चाहिन्छ है डाइनिङको लागि। यो लगभग लगभग डिस्टेन्स त यतापट्टि धेरै आयो किचनतिर, 4 मिटर छ। यो वाललाई मुभ गरौँ, डाइनिङ अलिकति ठुलै होस्। उतापट्टि जाने डोर पनि डिआर प्रेस गरेको, स्पेस थिच्यो भने फ्लिप हुन्छ, खोल्ने चाहिँ यसरी खोल्दा ठिक होला। यो एउटा सेटअप भयो। अनि त्यसपछि तपाईँले के गर्नु पर्यो भन्दा यो एरियामा चाहिँ जस्तो किचन रुम सेट गर्ने भन्ने प्लान गरिसकेपछि अब तपाईँको क्याबिनेट कता बनाउने जुन तपाईँको कुरा भयो, क्याबिनेट कस्तो बनाउने त्यो दोस्रो कुरा भयो। तपाईँले ओपन बनाउन नि मिल्छ, भित्र लगेर बनाउन नि मिल्छ। हिजो हामीले टेबल बनाएर हेरेपछि अलिकति केही कुरा थाहा भइसकेको छ। यो यसरी प्लानैमा बनाउने अवस्थामा चाहिँ मोडल इन प्लेस गरेर बनाउनु, जुन चाहिँ हामीले पहिला टेक्निक सिकिसकेको छ, यहाँबाट मोडल इन प्लेस यो हेर्नु। यो बाहिर यो मेजरमेन्टको आधारमा, जस्तो यो मेजरमेन्टको आधारमा भनेको यो मेजरमेन्टको आधारमा तपाईँले बाहिर यदि बनाएर ल्याउन चाहनुहुन्छ भने तपाईँ बनाउन सक्नुहुन्छ यो मेजरमेन्टको आधारमा। डिई डिलिट हुन्छ ल, डिलिट थिच्दाखेरि डी थिच्दा हुन्छ। अर्को चाहिँ यतापट्टि पनि सेम त्यही हो, मेजरमेन्ट कति छ। अब यहाँनिर सबभन्दा राम्रो चाहिँ कस्तो हुन्छ भनेर भन्दा यो ठाउँमा बनाउनु पूर्व पहिला चाहिँ तपाईँले अटोक्याडबाट यहाँ फाइल इन्टरकनेक्ट गरेर लिएर आउने भन्ने हुन्छ। जस्तो हामीले यसलाई नै टार्गेट गरेर हेऱ्यौँ भने चाहिँ यो रुमको साइज चाहिँ कस्तो छ भनेर भन्दा 7.69 मिटर, अर्को यतापट्टि हेऱ्यो भने यो 4.69 मिटर। तपाईँले सिम्पली यदि अटोक्याडमा बनाउनुहुन्छ भने अटोक्याड पहिला खोल्नु पर्यो। अटोक्याड खोलिसके पछाडि यहाँनिर तपाईँले आफ्नो यो त युनिट सेटिङको पार्ट जो छ गरिहाल्नु परिहाल्यो, डेसिमलमै राखिदिएँ अनि मैले मिलिमिटरमा लिएर आउँछु भनेर टार्गेट गरेँ, तलतिर गएँ मिलिमिटरमा राखेँ, यसलाई बन्द गरिदिएँ। युसिएस आइकन इन्टर एन्ड इन्टर भइहाल्यो। द डाइमेन्सन सेटिङ पनि गरेँ मैले, न्यू गरेँ, यता राखिदिन्छु, भ्यालु बढाइदिन्छु। यो ठाउँमा म अहिले मिलिमिटरमा छु, त्यो भएको कारणले मैले यो डेटाहरू चाहिँ कम्तीमा पनि 10 जति टार्गेट गरेँ, ट्राई मात्रै गरेको है। 10 10 फिक्स लेन्थ एक्सटेन्सन लाइन 10, यहाँ गएँ, close field as it is नै होस्, केही भएन। अब यहाँ डाइमेन्सन चेक गर्न पाइयोस् भनेर है, सबै मिलिमिटरमा छ। यसमा चाहिँ 20 राखिदिएँ मैले। त्यसपछि टेक्स्ट हाइट हुन त यिनीहरू त्यो एउटै भयो भने केही फरक पर्दैन, त्यही पनि चेन्ज गरिदिएँ मैले। त्यसपछि अलाइन विथ डाइमेन्सन लाइन, फिटमा गएर always fit text between, primary unit यो भइहाल्यो, 0 बनाइदिएँ, बस सप्लाई ल त फिट इन दुइटैमा हाम्रो युनिटमा राख्नु हुन्छ, रेक्ट्याङ्गल होइन, एट the rate 7690, 7.69 थियो होइन, 7690 बाई अर्को 4690, 4690 यस्तै डिस्टेन्स थियो। यो आयो अफसेट गरेर बाहिरपट्टि, सरी यहाँ मिस्टेक भयो, 230 होला। मैले खालि लेआउट रेडी गर्नु पर्यो, यो ठाउँ हो कि खास त्यो। अनि अब कहाँ के गर्ने भनेर पहिला मैले क्लियर गर्ने क्रममा मैले यहाँ ढोका राखेको थिएँ, जस्तै गरेर त्यसमा चाहिँ 900 mm को डोर राखेँ। लेआउटहरू यहाँ रेडी गरेर लाँदा राम्रो है, उता नि बन्द त बन्छ तर यहाँको जस्तो स्पिड अलिक आउँदैन, मिड पोइन्ट जस्तै छ यहाँ। अफसेट गरेर 115 भनेपछि 50 50 गरिदिन्छ भने केही भयो। यो बिचको हटाइदिएँ, अफसेट गरेँ 900, बिचको पनि 900 राखेँ होला मैले, ट्रिम गरिदिएँ, यो हटाइदिएँ। यसरी तयार गर्दा भइहाल्यो। तपाईँले यहाँ तयार गर्नु पहिला ड्राफ्ट,
यो कनेक्सन गर्न पनि सिकाउँछु। अस्ति मैले भनेको छैन होला, सायद भनिसकेँ कि यो यसरी तपाईँले बनाइसकेपछि अब यहाँनिर चाहिँ तपाईँ प्लेफुल हुनु। अब जस्तो हामीले यहाँ ज्यादा विन्डो राखे तापनि अहिले त हामीले ऱ्यान्डम राख्यो, अब राम्रोसित प्लानिङ गर्दा चाहिँ यहाँ प्लानिङ गर्ने। अब वास्तु नै मिलाउन थाल्यो भने तपाईँले कसरी सोच्नु पर्यो भने अब इस्ट फर्केर पकाउनु पर्यो भन्ने छ, भनेपछि यता फर्केर पकाउनु पर्ने देखिन्छ। यहाँनिरको कन्डिसन इस्ट फर्केर पकाउने भनेपछि डोर यहाँ राख्नुभन्दा यहाँबाट गएको राम्रो जस्तो देखिन्छ। फेरि त्यस्तो हुँदा यता इस्ट फर्केर भने यो वाल फेसमा पकाउन सकिन्छ। पकाएपछि यता सर्भिङ कन्डिसनहरू बनाएर किचन आइल्यान्डहरू यता बनाएर यता सप्लाई गरेर यता खान मिल्छ। त्यो हुँदाखेरि चाहिँ यो अलिक डेप्थमै गएर बनाउँदाखेरि फेरि यिनीहरू सबै हटाउनु पर्यो, यहाँबाट लिएर सुरु गर्नु पर्यो। अफसेट गरेर 900 थियो, यो एरिया हटाइदिउँ, सक्यो। अब त्यो भयो भने यता इस्ट फर्केर पकाउँछ होइन। अब कन्डिसन अरू पनि धेरै कुराहरू कन्डिसनहरू छ अप्लाई गर्ने होइन। बिचबाट म अर्को बनाउँछु भन्नुहुन्छ भने पनि अर्को पनि बनाउनु तपाईँले सक्नु पऱ्यो नि त। अब सधैँ एउटै प्याटर्नबाट मात्रै नचलिकन अर्को बनाउँछु नि त भन्ने लाग्यो भने एकचोटि त्यो पनि ट्राई गर्न सकिन्छ। लगभग 6 फिट जति बनाइदिउँ क्या हो, 900 900 900 उता 900 उता, यतिको अर्को यो एरिया भयो अर्कोको लागि। त हिडन सिडन देखाउने चलन चाहिँ छ। त्यसपछि गएर यो एरियामा पकाउनु पर्यो। पकाउँदाखेरि किचनको लागि तपाईँलाई केही कुरा म गुगलबाट खोजेर देखाइदिन्छु है त। जस्तै वास्तुको विषयमा है, हिजो पनि मैले अलिअलि कुरा गरेको थिएँ वास्तुको बारेमा, बस्ने ठाउँको व्यवस्थापन भनेर, वास्तु फर किचन के देखाउला नि त, इमेजको रूपमा पो आयो सिधै त यसले। अब यो खास यसरी देखाएको पनि उसले राम्रै पनि हो होइन। अब यो कता के राख्ने भन्ने विषयमा अब यहाँ तपाईँलाई मैले केही एआईबाट दिएँ भने झनै बेटर होला भनेर सोचेको। किचन वास्तु त्यो पनि फेसिङ वाइज डिरेक्सनहरू अलग अलग हुने गर्छ। तपाईँलाई यो सरसर्ती हेर्नुभयो भने चाहिँ के के भनेको छ एकचोटि हेर्नु है त। पकाउने कता, त्यसपछि तपाईँले भाँडा धुने कता राख्नु भन्ने चाहिँ अब फेसिङ वाइज डिफ्रेन्ट हुन्छ कि। फेरि यो फेसिङ भनेको जस्तो मैले इस्ट फेसिङको घर सम्झिराखेँ भने यसको अलग हुन्छ है फेसिङ वाइज नै। जस्तो यहाँ के भयो भन्दा according to Vastushastra the ideal kitchen placement for east facing house in south east corner भनेको मतलब साउथ इस्ट कर्नर चाहिँ बेस्ट हुन्छ भनेर यो दियो होइन। अब यो किन दियो, कसरी यहाँ हुन्छ, यो धेरै छ भित्री कुराहरू होइन। तर तपाईँलाई म अहिले सरसर्ती भन्नुपर्दाखेरि चाहिँ यहाँको यसले के भनेको छ, कुकिङ डिरेक्सन, पकाउने डिरेक्सन हेर्नु त। पकाउने बेलामा तपाईँ फेस इस्ट गरेर पकाउनु होइन, त्यो कुरा भयो। लाइटिङको विषयमा the kitchen should be well lit, well light with ample natural light for the east, मतलब सकेसम्म मिल्छ भने नेचुरल लाइटकै कम्पिटिसन भयो भने बेटर यसमा। नेचुरल लाइट आर्टिफिसियल भन्दा पनि नेचुरल भएर राम्रो। भेन्टिलेसन चाहे गजबको। तपाईँहरूले घर बनाउँदै हुनुहुन्छ भने हजुरहरूलाई एउटा सजेस्ट गरिदिन्छु म, क्रस भेन्टिलेसन नराखिकन घर सकेसम्म नबनाउनु क्रस भेन्टिलेसन। अनि सकेसम्म मिल्छ भने एयर सर्कुलेट हुने गरेर नै क्रस भेन्टिलेसन राखेर घर बनाउनु। अब दुई तिनवटा कुरा चाहिँ मस्ट ख्याल गर्नुपर्ने, कोठा हरेक कोठाहरू उज्यालो बनाउनु पर्यो। मतलब सकेसम्म मिल्छ भने नेचुरल यो सनलाइट छिर्ने कोठा बनाउन सक्यो भने धेरै राम्रो, किनभने नेगेटिभ ऊर्जा कलेक्सन अलिक कम हुन्छ, त्यस्तो भयो भने घटिहाल्छ। सेकेन्ड पार्ट भनेको चाहिँ तपाईँले भेन्टिलेसन राख्ने, त्यो भयो भने यो अक्सिजनको सर्कुलेसन हुन दिने। त्यो घरको एउटा फेस छ भने अर्को फेस चाहिँ तपाईँको एयर सर्कुलेट हुन पर्यो। अब यो भेन्टिलेसनको मिनिङ त्यही हो, तपाईँको कन्टामिनेटेड एयर कहीँ पनि बस्नु भएन कि कोठामा।
स्टोरेज र रेफ्रिजरेटरहरू राख्दाखेरि कहाँ राख्ने, साउथ वेस्ट डिरेक्सनमा राख भन्दैछ। ग्यास स्टोभको कुरा त्यही भइहाल्यो होइन। अनि त्यसपछि किचन स्ल्याबको कुरा, अनि त्यो इस्ट फर्केर पकाउने भनेपछि त्यो अनुसार सोचिन्छ। किचनमा राख्ने कलरहरू के गर्ने भनेर होइन। अनि विन्डोहरू कता भए राम्रो, यो चाहिँ इन्टिरियरको समेत प्लानिङ गरेर बनाउँदाखेरि यो कुरा भयो। त्यही भएर मैले यो किन भनिरहेको छु भन्दाखेरि तपाईँ यहाँनिर हुनुहुन्छ, अब तपाईँ यहाँ प्लानिङ खेल्न पऱ्यो क्या। अब त्यसले गर्दाखेरि जस्तो मैले के गरेँ भन्दाखेरि क्याबिनेट बनाउनु छ, मलाई इस्ट फर्किनै छ पकाउने बेला भनेपछि किचनको अब चाहे के भन्दा किचन स्ल्याबको मोडुलर किचन बनाइरहनु भएको छ भने मोडुलर किचनको स्ल्याबको चौडाइ चाहियो। अब बेसिक रिक्वायरमेन्टहरू क्या हामीलाई यो इन्टिरियर अन्तर्गत पर्छ। यसमा तपाईँले जानुभयो भने जस्तै गरेर मैले कम्तीमा पनि यो चौडाइ कति हुनुपर्छ भन्ने विषयमा हाम्रो वरुण सरलाई थाहा होला, एकचोटि सोध्छु। वरुण सर भनिदिनुहोस् त, किचनको स्ल्याबको विड्थ र हाइट कति हुन्छ? 750 600 हाइट राख्दाखेरि होइन। ओके, कुरो ठिकै भयो, त्यहाँ राम्रै कुरा हो। अब म यहाँ क्लियर गरिदिन्छु, सरहरूलाई पनि काम लाग्छ। मोडुलर किचन, मोडुलरको मिनिङ चाहिँ तपाईँको एउटै ठाउँमा सबै चिज अट्याच गरेर अनि फिक्स गराएर अनि तपाईँको अनम्यानेज्ड भएको सामानहरूलाई म्यानेज गर्नको लागि तपाईँको मोडुलर बेस सेट गरिन्छ। मोडुलर डिजाइन भन्ने बित्तिकै सबै चिज एउटै भित्र फिक्स भएको। जस्तो अब यहाँ यो मुभेबल हुँदैन युजल्ली। अनि तपाईँको आजभोलि चाहिँ किचन आइल्यान्ड हुन्छ, आइल्यान्ड राख्ने चलन आएको छ यसमा। यो तपाईँलाई म सरस्वती भन्नुपर्दा यो किचनको जो स्ल्याब छ यसको फिनिसिङ हाइट भनेको भर्खरै वरुण सरले भन्नुभए जस्तै 750 mm मिनिमम पुर्याउने भनेको मिनिङ चाहिँ के हो भने 2.5 फिटको हाइट पुर्याउनु रे यो हाइट। चौडाइको विषयमा कुरा गर्दाखेरि 20 इन्चदेखि 22-24 इन्चसम्म जान सकिन्छ म्याक्सिमम्। जस 20देखि 22 इन्च चाहिँ अलि राम्रो हुन्छ। यो क्याबिनेट माथिको क्याबिनेट अप्पर क्याबिनेट बनाउने भने चाहिँ तपाईँले कम्तीमा पनि यहाँबाट 2.5 फिट र यहाँबाट 2 फिट गरेर 4.5 फिटको हाइटमा अप्पर क्याबिनेट सेट गर्नुपर्छ। यो भनेको करिब करिबन मिलिमिटरमा लाँदाखेरि 1350 मिलिमिटरको रेन्जमा यो हाइट फिक्स हुन्छ। युजुअल रेन्ज चाहिँ यो हो। त्यो कुरा छ। अब त्यो भयो भने चाहिँ लगभग त्यो वर्ल्ड वाइड जस्तै भयो यो नर्म्स होइन। तर कोही मान्छे अग्ला हुन्छन्, कोही होचा हुन्छन्, होचालाई यो हुँदैन, अग्लोलाई पनि यो नहोला धेरै अग्लो मान्छेहरूलाई। तर जस usual range general minimum standard भनेको चाहिँ यस्तो हुन्छ। सो विड्थको अनि हाइटको विषय थाहा पाइयो। अनि त्यो माथिको विड्थको विषयमा चाहिँ यसको ठिक हाफ हाफ रेन्ज बनाउने गरिन्छ। किन भनेर भन्दा यो यहाँनिर पकाउँदा ओर्दा यहाँ माथिको क्याबिनेटमा टाउको ठोकिनु भएन है, त्यो भएर यो तलको भन्दा यो भित्रै हुन्छ, 50% रेन्ज चाहिँ भित्र बस्ने हुन्छ। अब म ब्याक टु अन पोइन्टमा आएँ। तपाईँको यहाँनिर हाइट पनि थाहा छ, विड्थ पनि थाहा छ, तपाईँले यहाँ बनाउनु पऱ्यो पहिला काम रेबिट भन्दा पनि यहाँ चौडाइ खाका रेडी गर्ने भनेको थिएँ हामीले होइन। अफसेट गरौँ, यसलाई एक्सप्लोड गरिदिन्छु। ए सरी, यहाँ होइन त, अटोक्याड खोलौँ। यसलाई एक्सप्लोड गरेँ पहिला, अनि त्यसपछि अफसेट गरेँ। यसको चौडाइ चाहियो हामीलाई है। चौडाइ कति राख्ने भन्ने विषयमा तपाईँले पहिला अघि पनि सुनिसक्नुभयो, 20 इन्चदेखि माथि सुरु हुन थाल्छ। 20 इन्च भनेको तपाईँले 25, एक इन्चमा 25को दरले गर्दाखेरि पनि तपाईँको लगभग लगभग तपाईँको 500को रेन्जमा लगभग लगभग जान पुग्छ। 500 लगभग 20 इन्च भनेको 20 इन्टु 25, 25 दुनी 50, 500को रेन्जमा जान्छ। तपाईँ यहाँ क्यालकुलेटरबाट हिसाब गरेर हेर्नु होला। त्यो हुन चाहिँ 25.4 हुन्छ। 25.4 गर्न त 0.4लाई नमान्ने हो भने चाहिँ त्यसलाई छोडिदिने हो भने चाहिँ यो 500को रेन्जमा जान्छ। भनेको हामी अहिले एमएममा छौँ कि 500 राखिदिन्छु म, सोलो सोलो डेटा राखिदिन्छु 500को रेन्जमा। अब यसमा तपाईँले 100 बढायो भने अझै 100 बढाउन मिल्छ है। यो यतिसम्म जान पाउँछ तपाईँको, चाहिँ 600सम्म जान पाउँछ तपाईँ। त्योभन्दा ठुलो गर्नु भने तपाईँको कम्मर ढाड दुख्ने समस्याहरू हुनसक्छन्। अब अर्कै छ यो भित्तामा फर्केर पकाउने, बिचको पोर्सनमा नै पकायो भने राम्रो। अनि तलतिर चाहिँ यतापट्टिको भागमा चाहिँ तपाईँको सिङ्क बनायो साउथ। यहाँ हेर्नु त, पानीको कोन कहाँ बनाउने भन्छ, 100% मिल्छ कि मिल्दैन भन्ने कुरा हो कि। सकेसम्म ब्यालेन्स गर्न खोज्नु, थ्योरिटिकल ब्यालेन्स होइन। अब सकिएन भने त्यो बेग्लै कुरा भयो। यहाँ के भनेको छ भन्दाखेरि तपाईँको कलर डिरेक्सनको विषयमा यहाँनिर तपाईँको यहाँनिर refrigerator, storage unit, refrigerator should face south west direction, south वेस्टमा लगेर चाहिँ रेफ्रिजरेटरहरू हाल भन्दैछ। ग्यास स्टोभको लागि साउथ इस्टको कर्नरमा भए राम्रो, साउथ इस्ट कर्नरमा। नर्थ, अर्को चाहिँ नर्थ भएन भने इस्ट साइड पनि ठिकै सकेसम्म। एन्ड इस्ट साइड चाहिँ त्यहाँनिर कस्तो के कारणले यस्तो गरिन्छ भन्ने कुरा चाहिँ यो केस स्टडीको पार्ट हो। यो पछि म वास्तुको क्लासमा एकचोटि सर्ती भनौँला। त्यसपछि गएर किचन स्ल्याबमा चाहिँ should be placed in south east corner kitchen, यो भइहाल्यो सबै होइन। त्यसपछि पेन्टिङ सेन्टिङको बारेमा कुरा आयो, विन्डोको बारेमा कुरा आयो। तपाईँलाई अब पानी कहाँनिर राख्ने भन्ने विषयमा हेर्नु पर्यो भने फेरि हेर्नु माथि है, हेर्नु है, kitchen vastu for east facing house for sink. अब यो कति कुराहरू मिल्दो जुल्दो टाइपको त हुन्छ होइन, एआईले गरेको कुराहरू, तर कतिपय अब्जर्भेसन पनि गर्न सकिन्छ। अभोइड the centre, हेर्नुहोस् त, सेन्टरमा राख्नु भएन, डिस्टर्ब छ नि त, तपाईँले प्र्याक्टिकली हेर्न मिल्छ। डिस्टेन्स फ्रम स्टप 2देखि 3 फिटको रेन्जमा राख्ने भनेर भन्छ होइन। त्यसपछि ड्रेन आउटलेट चाहिँ नर्थ इस्ट डिरेक्सनतिर भयो भने राम्रो होइन भनेर भनिरहेछ। अब सकिँदैन भने नर्थ इस्टमा गाह्रो पर्छ भने अर्को ढङ्ग सोच्न सकिन्छ। भनेको हामीसँग अहिलेको हिसाबले हेऱ्यो भने चाहिँ यो ठाउँलाई तपाईँले टार्गेट गरेर हेऱ्यो भने यो माथिल्लो कर्नरतिर चाहिँ सिङ्क राख्यो भने बेटर जस्तो यसले प्याटर्न देखाइरहेको छ है। यो अप्पर पार्टतिर राख्न पनि मिल्छ। अहिले मसँग झ्याल छैन, ढोका छैन, मिलाउन मिल्छ नि त, तर प्लानिङ गर्ने क्रममा सुरुमै मिलाएर जानु पर्यो। त्यही भएर मैले तलतिर क्याबिनेट बनाउने भन्दा पनि माथितिर बनाउने टार्गेट गरेँ, which is 600 माथिबाट लिएर यहाँ राखेँ। अब सिङ्कलाई अब यो कुनामा फ्रिज राख्यो भने सिङ्क यो एरियामा राख्न मिल्छ, यो एरियामा मजाले राख्न मिल्छ। फ्रिजको लागि कम्तीमा पनि तपाईँको 900को स्पेस खडा गरेँ, 2.5 फिटदेखि सुरु हुन्छ। साइज भनेको 3 फिट 3.5 फिटसम्म जान सक्छ फ्रिजको साइज, जेनरल घरमा राख्नेवाला है। अब अहिले मैले यसरी क्रिएट गरेर यो एरिया चाहिँ फ्रिजहरू राख्नलाई ठाउँ बनाउने भनेर यो एरिया क्रिएट गरेँ। अनि यो बिचको पोर्सनबाट चाहिँ उता इस्ट फर्केर चाहिँ पकाउने। अब 2देखि 3 फिट हुनुपर्छ भन्छ, त्यो भनेको 1 मिटरको डिस्टेन्स हो। तपाईँको डिआई गरेर चेक गरेर यहाँदेखि लिएर सिङ्कदेखि लिएर त्यो सेन्टरसम्मको डिस्टेन्स हेऱ्यो भने 2 मिटर रहेछ। त्यो भनेको लगभग 6-7 फिट हुन्छ, लगभग पुगिहाल्छ। सो यस्तै छ अरू कुराहरू। सिङ्क त्यो कुनामा बनाउने, एल सेप जस्तो बनाइयो। अनि तपाईँलाई आइल्यान्ड, भर्चुअल आइल्यान्ड क्रिएट गर्ने, यहीँ फिक्स आइल्यान्ड क्रिएट गर्ने हो भने यही कुनातिर बनाउनु भयो हुन्छ, नत्र आइल्यान्डहरू यो सेन्टरबाट भएको भएर बिचमा राख्न अलिकति उपयुक्त नहुन सक्छ। तर तपाईँले छुट्टै पनि रोलिङवाला यो आइल्यान्ड बनाउन सक्छ। जस्तो किचन आइल्यान्डको विषयमा नि कुरा गऱ्यो भने तपाईँ एकचोटि गुगलमा हेर्नु, यो फोटो सुद्धको भिजुअलाइज आओस् भनेर हजुरलाई मैले गुगलबाट देखाइरहेको है। यहाँ किचन आइल्यान्ड है, यसरी यहाँ आइसकेको छ, म एकचोटि देखाउँछु। किचन आइल्यान्डको मिनिङ चाहिँ खास के हो भनेर सोध्यो भने चाहिँ यो चाहिँ तपाईँले खानेकुराहरू पकाइसकेपछि युजली राख्ने ओर्ने कन्डिसनको लागि विशेष गरेर युज गरिन्छ भने कसै कसैले हात धुनलाई पनि प्रयोग गर्ने चलन छ है। तपाईँले उता पकाउनु भयो, पकाएको खानेकुरा यहाँ राख्नुभयो, तर तपाईँले हात धुन, त्यसपछि हातै नधोए पनि तपाईँले तरकारीहरू धुन, तरकारी काट्न, राख्न होइन, त्यसको लागि प्रयोग गर्न सक्नुहुन्छ आइल्यान्डको विषय कुरा हो है। अब फिक्स पनि बनाउन सकिन्छ वा चाहिँ तपाईँले मुभेबल पनि बनाउन सकिन्छ। जस यो ठाउँ पर्याप्त छ, मजाले बनाउन सकिन्छ। अहिले मैले तपाईँहरूलाई लेआउटको विषयमा किन यस्तो गराएर भने यो एरियामा खालि यता फर्केर पकाउने, यता सिङ्क राख्ने, यता फ्रिज राख्ने भनेर एउटा लोकेसन अब्जर्भेसनको लागि मात्रै यो राखिरहेको। छिर्ने बित्तिकै यो एरिया भने डाइनिङको रूपमा प्रयोग गर्न सकिन्छ। अनि डाइनिङको रूपमा प्रयोग गर्ने क्रममा चाहिँ तपाईँको यहाँनिर अझ डोरको कन्डिसन यहाँभन्दा नि यता भयो भने एकदम बेटर हाम्रो लागि चाहिँ त्यस्तो हुने जस्तो देखिँदो रहेछ। यो त हाम्रो केही छैन, भर्चुअल हो, यो त जता जता घुमाए पनि हुन्छ होइन। 900 यता लगेर यो भयो भने तपाईँको एक्स्ट्रा लसहरू डाउन हुन्छ, लसहरू घट्छ तपाईँको। यो हुने बित्तिकै यहाँबाट आउँछ, भित्र छिर्नु भने भित्र छिर्छ। यो एरिया डाइनिङ एरिया हो, जता जे गरे पनि भएको होइन। सिटिङ एरिया पनि अलिअलि बनाउन मिल्छ कि यस्तो भयो भने थोरै थोरै सिटिङ एरिया बनाउँछ भन्दा पनि पाइयो। सो यो जो प्लान छ डेस्कटपमा लगेर म हजुरहरूको ट्रेनिङको फाइलभित्र लगेर राखेर त्यो भित्र तपाईँलाई यो DWG होइन, अब यसैभित्र हामी जे जे प्ले गर्नु छ अब प्ले गर्छौँ। यो वाला कन्डिसन आयो तपाईँलाई। अब यो जब फाइल आउँछ यो चाहिँ अब छुट्टै भइसकेको छ। यसलाई मैले यो फाइल जो छ यसलाई एउटै प्रोजेक्टभित्र अहिले राखियो, नत्र भने चाहिँ मैले के गर्न सक्छु भने अब मैले यहाँ लेआउट लिङ्क गर्नु पर्यो भने चाहिँ लिङ्क चाहिँ यसरी गर्न सक्छु। यहाँ हेर्नु त, एउटा चाहिँ इन्सर्ट भन्ने हुन्छ है। यो इन्सर्टभित्रको जानुभयो भने चाहिँ यहाँ के छ भने लिङ्क क्याट भन्ने छ एउटा, अर्को चाहिँ इम्पोर्ट क्याट भन्ने छ। यो यता हेर्न सक्नुहुन्छ, यो दुइटै चिज छ। यो इम्पोर्ट क्याटबाट पनि ट्रायल गर्न सक्नुहुन्छ हजुरले, डेस्कटपमा होला है। मेरो यो ठुलो फाइल भएकोले यतै कतातिर लुक्छ होला, तर पनि म यसो तपाईँहरूलाई ल्याउने तरिका मात्रै देखाउन लाग्यो। DWG file, यसको अटो डिटेक्ट कलरहरू एज it is, level लेयर्सहरू as it is जे छ त्यही। यो बस्छ डिपिसी लेभलमा, तर लुक्छ यो। किन लुक्छ भन्दा we have huge space क्या अलरेडी, त्यसले गर्दाखेरि I don't think so यो देखिन्छ भनेर यो, तर म ट्राई गर्छु। ऊ यतातिर लुक्यो, आउनु त आयो, तर यो हाम्रो यो साइडको ह्युज स्पेस भएको यो डाउनतिर लुकिएको देखिएको छ। क्लिक्क गरिरहेको थियो, यतैतिर लुक्यो होइन। अब यो तपाईँले बिल्कुल नयाँ इम्पोर्ट गर्ने अवस्था हो भन्नुहुन्छ भने चाहिँ यस्तो जस्तो यो प्रोजेक्टलाई बन्द गरेँ होइन, बन्द गर्न मिल्यो नि त, सेभ हुँदै गर्छ यो मात्रै। अनि त्यसपछि बाहिरबाट हामी एउटा नयाँ खोल्न मिल्छ, नयाँ खोलेर त्यो चाहिँ फेरि उसमै बस्न पर्यो होइन, मेट्रिकमा होइन, किनभने मेट्रिकमै सेटिङ छ नि त। तपाईँ स्केल मिलेन भने पनि हुँदैन है, आउँदैन यो। त्यही भएर अलिकति यो चाहिँ ध्यान दिनु होला। कहाँ जाने भनेपछि फेरि त्यहीँ इन्सर्टमा जानु, लिङ्क, त्यो इम्पोर्टबाट पनि ट्राई गर्नु है। यहाँबाट पनि लिङ्क गर्दाखेरि कहिलेकाहीँ फाइल आउँदैन, यो ट्राई चाहिँ गर्नु। यो अहिले आए टुचुक्क आएर बसेँ, यो फाइल फर्मेट भयो। अब यो इम्पोर्ट क्याड भन्ने छ होइन, यहाँ इम्पोर्ट क्याडमा गएर लिएर आउनु, त्यो पनि त्यहीँ ओभरल्याप भइसक्यो। एकचोटि कन्ट्रोल जेड गरेँ, इम्पोर्ट क्याड यो लिएर आऊँ, यहाँ आएर बस्यो सेम एक्सिसमा त्यहीँ ड्रप भएर बस्यो कि। अब यो ल्याएपछि के हुन्छ भनेर भन्दा मैले तपाईँलाई यो खास भनेको थिइनँ, त्यही भएर मैले भन्न चाहेको हो। डोर विन्डोसँग अहिले मलाई मतलब छैन, तर मलाई डोर विन्डो राख्नलाई एउटा ठाउँ यो, एउटा विन्डो राख्नलाई त्यो ठाउँ ओके। जता फर्केर पकाइन्छ त्यो फेस ब्ल्याङ्क हुनुपर्छ, त्यही भएर यो ठाउँमा म झ्याल हाल्दिनँ। अनि त्यसपछि गएर यो ढोका भइहाल्यो, यहाँ झ्याल हाल्छु, यो झ्याल हाल्छु, त्यहाँ झ्याल हाल्छु। ओके, कन्डिसन यस्तो बनाउने। अब त्यसको लागि फेरि यहाँबाट जानु, यो लेआउट रेडी छ नि त तपाईँसँग, लेआउट रेडी भएको भएर यहाँ वालबाट जान मिल्छ। हेर्नुहोस्, वालमा जानु पहिले, वालमा गइसके पछाडि तपाईँको थिकनेस आफ्नो जे हाल्नु छ, हाइट जे हाल्नु छ हाल्नु होइन। अब अहिले यो हाइट 6000 राखिरहेको छ होइन, what ever 6000 नै भए पनि त तपाईँले घुमाउनु त मिलिहाल्छ, सेन्टर लाइन यता त्यता यो तपाईँलाई सब थाहा छ क्या यहीँ होइन। फेस गर्ने या सेन्टर गर्ने तपाईँलाई यो सबै थाहा छ। यो एज पोइन्टहरू समाएर यो कता गयो, भित्र गयो होइन, यताबाट गयो भने बाहिर आयो, भित्रबाट समायो भने ठिक ठाउँमा कुद्यो। यो चाहिँ यसरी बनाउन सकिन्छ भन्ने डेमो हो यो। त्यो जस्तो छ सबै आउँछ। यो वाल हुन्छ, ठुलोवाला वाल भयो। यो 3D आइसकेको छ। तपाईँले जो बनाउनु भइरहेको थियो त्यो बनाउनु भएको यो डिरेक्टली आउँछ। यो मैले खालि खाका चाहिँ अटोक्याडबाट बनाएर ल्याउनु भन्न खोजेको हो। म अहिले हाललाई यो सेभ पनि गर्दैन, बन्द गरिदिन्छु, नो सेभ। तपाईँको यो प्लानिङ अनुसार नै हाम्रो आफ्नो ड्रइङमा एकचोटि काम गरौँ। सेम डिस्टेन्स त्यो अलोकेट गरेर उताबाट ल्याउँदाखेरि कसरी ल्याउने भन्ने भए।
म यहाँ माथि गएर प्लान 1 खोलेँ, यहाँनिर छौँ। हाम्रो यहाँनिर विन्डो एउटा बिचमा परेछ होला, ढोकाको लोकेसन चेन्ज हुन्छ, झ्यालको चेन्ज हुन्छ। अब एकचोटि हेरौँ, पहिला विन्डोमा जाउँ। सर विन्डो कता कता राख्ने भन्दा यतापट्टि राख्ने एउटा, यता तलतिर राख्दा मिलिहाल्यो, उतापट्टि राख्ने अर्को, यता नराख्ने, यतापट्टि राख्ने एउटा, उतापट्टि अर्को राखौँ, यतापट्टि अर्को राखौँ। त्यसपछि गएर डोर छ क्यारे यहाँ, डोरमा डिआर प्रेस गरेँ, त्यसपछि गएर यतापट्टि लोकेसन चुज गर्दै यहाँ डोर राखियो, बिचमा अर्कै चाहिरहेछ होला, अर्कै कटिङ गर्नु पर्यो अलिकति, कि त वाल ओपनिङ भनेर यहाँबाट कटिङ गर्नु पर्यो होइन, सेपहरू त्यो क्रस सेक्सन भेटाइँदैन होला, त्यसको लागि के गर्ने भनेर सोध्नुभयो भने सबभन्दा राम्रो त सेक्सन काटेर हेर्दा राम्रो कि क्यामेराबाट हेर्नु होइन। सेक्सन काट्नु पऱ्यो भने यहाँबाट जानु, अनि अर्कै बनाउनु छ आफूलाई, त्यही भएर यताबाट यता हेऱ्यो भने, यताबाट यता हेऱ्यो भने राम्रो होला। This is section 2। तलतिर आउनु, सेक्सन 2 मा जानु, तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँले त्यहाँ वाल देखिरहनु भएको छ फ्रन्ट साइडमा, कि देखिरहेको छैन हामीले? यो वालै त हो होइन, यो वाल जो देखिरहनु भएको छ यसलाई काट्नु पर्यो तपाईँले होइन, एडिट प्रोफाइल गरेर काट्न पनि मिल्छ। अर्थात् तपाईँले वाल ओपनिङ भनेर एउटा सेटअप क्रिएट गर्न पनि सकिन्छ होला, वर्किङ प्लेन सेट गर्न दिन्छ होला यसले सायद जस्तो लाग्छ। कहाँ हरायो, गायब भयो त यो, कता गयो, टक्क सिलेक्ट गरेँ, प्लेन चाहिँ के भेटाउँथ्यो सजिलै है, प्लेन भेटाइएन, अनि प्लेन नभेटाएपछि गाह्रो, प्लेन नभेटाउने बित्तिकै गाह्रो हुन्छ है। अब यसको बेटरमा चाहिँ बरु वालै एडिट गऱ्यो भने राम्रो होला। एडिट प्रोफाइल यस्तो चाहिँ यो इन्क्लोजै भएपछि बन्छ, त्यो कारणले अब तपाईँले आफूले यो मिड पोजिसनबाट ल 7 फिट जति हाइट भनेको 2100 भयो, यतापट्टि 300 गएको थियो है, 300 के 900 होला नि, हामी 6 मिटर 6 फिटको टार्गेट गरिरहेको थियौँ, त धेरै ठुलो हुन्छ क्या हो, लगभग 600 4 फिट जति बनाऊँ न त, यहाँबाट लिएर 600, अनि त्यसपछि यहाँ आयो, अनि त्यहाँबाट यहाँ आयो, त्यसपछि यो परेन, आर्क बनाउनु पऱ्यो होइन एउटा माथिपट्टि 2 पोइन्टवाला ट्रायल गरौँ, यस्तो आर्क बनाउनु पऱ्यो, सानो भएछ अलिकति, यो स्पेस हटाइदिउँ, यो पनि हटाइदिउँ, तलतिर ट्रिम एक्सटेन्ड यिनीहरू काटकुट गरिदिउँ होइन, can't keep join element unjoin, त्यसपछि गएर फेरि अर्को लाइन कोर्ने होला, यहाँबाट लिएर यहाँसम्म, त्यसपछि ओके गर्ने होला। त्यो वाल चाहिँ यसरी काट्यो, मतलब तरिका मात्रै भने तपाईँको यसमा तपाईँले आफ्नो आफ्नो ढङ्गको बनाउनु सक्नुहुन्छ। अनि त्यसपछि 3D गएँ, ए होइन क्यामेरा हाल्नु पऱ्यो है पहिला, अनि त सेक्सनबाट नि हेरिरहेछ तर पनि क्यामेरा पनि राखिदिउँ। माथिपट्टि जाउँ, यहाँबाट 3Dबाट क्यामेरा भ्यू कति भेटाउँछ, वाइड एङ्गल हालौँला होइन, यति भेटाइरहेछ यसरी। तर जस फल सिलिङ जो हाल्यो यसको लागि भने मिल्दैन ल, यो प्रपर फल सिलिङ हुँदैन यसको लागि। हामीले जो फल सिलिङ हालेछौँ हामीले पुरै सिङ्गै रुमको लागि भनेर टार्गेट गरेको यो यस्तोवाला भयो। अब यहाँनिर गएर रियलिस्टिकमा गएँ, यो आर्को चाहिँ यस्तो भयो खोलेको हामीले होइन, अनि भित्रको भाग त छँदैछ। अब भित्रको क्याबिनेटहरू बनाउनुको लागि पहिला के गर्न सकिएला भनेर भन्दा प्लानमा जानु। यसमा अब यहाँसम्म दुई तिनवटा उपाय छ। क्रस सेक्सन बनाएर त्यो सुई सुई बनाउन पनि मिल्छ, या जेनेरिक टप भ्यू ट्रायल गरे पनि हुन्छ। जस्तै इक्जाम्पलको लागि आर्किटेक्चरमा गएँ, कहाँ छ अरे त्यहाँ कम्पोनेन्टभित्र मोडल इन प्लेस भन्ने छ होइन। मैले यहाँनिरबाट जेनेरिक अप्सन ट्रायल गरेँ अहिले, जेनेरिक मोडल ओके। हजुरले उता फ्यामिलीमा बनाएर यहाँ ल्याउन नि मिल्छ, यहीँबाट फ्यामिली बनाउन नि मिल्छ। ओके गरेर एक्सट्रक्सन भन्ने शब्द छ, तपाईँले सबभन्दा पहिले यहाँबाट यतातिर कति डिस्टेन्स आउनु पर्यो भन्दाखेरि लगभग लगभग तपाईँको हामीले राखेको चाहिँ 600 राखेको थियो अघि नै, 600को रेन्जमा।
2 फिटको रेन्जमा होइन, यहाँबाट लिएर यहाँबाट पनि 600 रेन्जमा यहाँ गयो। त्यसपछि गएर यो पोजिसनबाट यहाँ हुँदै यहाँ गयो, ट्रिम एक्सटेन्ड गर्नु सक्यो। सर यसको हाइट चाहियो होइन, थिकनेस चाहियो, मतलब स्ल्याबको थिकनेस भनौँ न, त्यो किचन स्ल्याबको अप्पर लेभलको थिकनेस। प्लाईको थिकनेस युजली त्यताको 18 mm हुन्छ, प्लाईभन्दा माथि ग्रेनाइट राखिन्छ, त्यो दोस्रो कुरा भयो होइन। पहिला प्लाई नै बनाउनु पऱ्यो कि। अनि यसको यो डिरेक्टली यहाँ बनाउँदाखेरि लेभल छुट्टिँदैन, हामीले कस्तो भन्दा सेक्सन काट्दै मुभ गर्दै लेभल लेभल बनाउँदै जानुपर्छ। फ्यामिलीमा चाहिँ त्यो कस्तो हुन्छ भने रेफरेन्स लेभल क्रिएट गर्ने ठाउँ हुन्छ, म एकछिनमा त्यहाँ पनि आउँछु। यसलाई मैले थिकनेस हाल्नु पऱ्यो। अब यसको एक्सट्रक्सन इन 25 mm भनेको छ, 18 mm जतिको रेन्जको प्लाई हुन्छ युजुअलमा, तर यो 25 mm भयो भने केही फरक परेन। यो बस्छ कहाँ बस्छ भन्दाखेरि यो डिपिसी लेभलमा छ अहिलेलाई, भनेको मतलब त्यही लेभलमा बसिरहेको छ। अब यो यहाँबाट सेक्सन काट्यो भने यो मुभ गर्न सकिँदैन, त्यही भएर यो अहिले ओके गर्छौँ हामी, यो सेक्सनबाट हटाइदिन्छौँ। हटाइदिएर अर्कोतिरबाट सेक्सन काट्छौँ कि यो डिरेक्सनबाट, जहाँबाट चाहिँ त्यो लेभलहरू क्लियरली देख्न सकियोस्। जस्तो सेक्सन 2मा आयो, तपाईँले बनाएको यो तल हो क्या, एमबी भन्छ होइन, यसलाई मुभ गर्नु पऱ्यो नि त। अब कन्सट्रेन्टलाई माथि गरेर यो कम्तीमा 2.5 फिटको हाइटमा लानु पऱ्यो, त्यो भनेको 750 त्यो लेभलमा जान्छ। त्यसको क्याबिनेट सेक्सन सेक्सन बनाउनु पऱ्यो फेरि, त्यसको लागि के गर्ने त, फेरि यहीँ आउनु। अब यो कुनामा सपोर्ट हाल्नु पऱ्यो, सपोर्ट त बिच बिचमा कता कता हुन्छ, त्यता पनि हाल्दै जानुपर्छ होला होइन। यो हाल्दै हाल्दै जाने कुरा त छँदैन छ। भनेपछि हामीले के गर्न सक्छौँ भने यसमा सबसे पहिला चाहिँ स्ट्यान्ड हाल्नु पऱ्यो। आर्किटेक्चरभित्र गएर सबभन्दा पहिले यहीँ फेरि मोडल इन प्लेस, हुन त केस होस् हाले पनि हुन्छ, तल जेनेरिकबाटै गएँ, त्यही क्याटेगोराइजभित्र बसोस् भनेर यहाँभित्र लगेर तपाईँले एक्सट्रक्सनमा त्यसपछि लाइन यो पार्टबाट कोर्यौँ होइन, यहाँबाट लिएर यतापट्टि त्यो 18 mm हो, तर 25 राखिदिएँ है यसलाई मैले। ओ 25 कहाँ गयो त्यो, 25 mm देख्न गाह्रो छ होइन, देख्न बहुत गाह्रो छ। यहाँबाट 20 अलिक जुम इन गऱ्यो भने भेटाउँछ है, भेटाउँछ है, अझै जुम इन गऱ्यो भने यस्तो हुन्छ। यहाँबाट गएर यहाँनिर ल यो भयो एउटा, यसको हाइट दिन पऱ्यो। यो हाइट चाहिँ 2.5 फिट भनेको 750को रेन्जमा आउनु पऱ्यो। माथि 25 mm खाँचा भनेको 725 चाहिँ कम्तीमा हुनु पऱ्यो यसको हाइट। यो एकैचोटि पनि बनाउन सक्नुहुन्छ। जस्तो 725 बनाउँदै गर्दाखेरि यो कपी गरेर होइन, क्याबिनेटहरू कहाँ कहाँ त्यो सपोर्ट त चाहियो क्यारे, एउटा यहाँ होला, एउटा यहाँ होला होइन, अर्को डिरेक्सनमा पनि होला, सिओ, त्यो एकैचोटि उठाउनु लाग्यो यिनीहरूको। अनि यसलाई रोटेट गर्नु पर्ला, आरओ होइन, कता हो यो भेटाउनै जस्तो गाह्रो भयो। ल एमबी पोइन्ट प्रेस गरेँ, लगेर यहाँ लगेर राखिदिँदैछु। बिचको पोइन्ट आएछ, सिओ, यो सबभन्दा तल भित्ता भित्तामा सपोर्टमा त 100% चाहिहाल्यो, त्यही भएर त्यहाँ राख्छ। बिचमा कतिवटा क्याबिनेट बनाउने त्यो आधारमा यो डिभाइडहरू गर्नुपर्छ है। यो गर्दाखेरि चाहिँ यसरी डिभाइड गर्ने भन्ने हुन्छ। मैले टिक लगाइदिएँ, कस्तो बनेको होला 3D गएर एकचोटि हेर्न सकिन्छ। अनि यो फिनिस गरेँ। अब क्यामेराबाट खासै देखिँदैन होला, यो डिरेक्सन क्यामेराबाट कता हेरिरहेछ, क्यामेराको त बाहिरै छौँ हामी होइन अहिले। यो भयो, सेक्सनबाट अलिअलि देखिरहेको छ, तर लेभल अलिकति तलै रहेछ अझै पनि। यसको हाइट चाहिँ अलिकति बढाउनु पर्ने रहेछ। यसलाई डिस्टेन्स चेक गर्न सकिन्छ। यो अलग मेम्बर भएको भएर 25 mm नपुगेको रहेछ कि, ठिकै छ, केही भएन। एडिट इन प्लेसमा जानु, लगेर 750 बनाइदिएँ, 750।
मैले के गरेँ भने टिक गरिदिएँ, फ्लस भएन एकअर्कामा, ठिकै छ, फ्लस चाहिँ हुन दिन भएन। यो क्याबिनेट बनाइरहेको त्यो सायद 3Dमा अब तपाईँले रेन्डर गरेको भ्यूमा त्यो देखिरहनु भएको होला। हेर्नु चाहिँ यो सानो सानो ट्रायलहरू प्रडक्ट डिजाइनमा तपाईँले ट्राई गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै कुराहरू थाहा भइहाल्छ। अब म एकचोटि रेन्डर खोलेँ है, थोरै बाहिरको कभर बक्सहरू बनाउनु पर्छ। अहिले म स्टार्ट गरिदिएँ। ल अब हेरौँ, यही रुम हो, डोर यताबाट हालेको छ, यताबाट भित्र छिरौँ पहिला। हामी बनाइरहेछौँ है, त्यो जो तपाईँले अहिले गराइरहनु भएको छ त्यो चिज यही हो। अब हामी सायद उता फर्केर पकाउँछौँ, ब्ल्याङ्क फेस भएको भएर। अब यो माथि हामीले ग्रेनाइटहरू हाल्छौँ, यो क्याबिनेट बक्सहरू भुइँहरू बनाउँछौँ, स्कर्टिङहरू तयार गर्छौँ। यो जस टाइम चाहिँ टाइम टेकिङ हुन्छ, तर तयार गर्दै लान सकिन्छ यस्तो कुराहरू। तपाईँको अब हामी सेक्सनमै छौँ, यो प्लानमा छौँ। अब के के बनाउने भन्दा यो बाहिरको कभरहरू बनाउने, जस्तै यसको चौडाइ अलिअलि बढ्न सक्छ, या कि त नभए यसलाई भित्र जो बसिरहेको छ त्यो मेम्बरलाई अलिकति घटाउनु पर्ने हुनसक्छ। भनेको मतलब लेन्थको विषयमा त्यो बराबर नै आइरहेछ नि त, अघि हामीले बराबर राखिदियो, खास त बराबर आउनु नहुने हो। यो बाहिर आउँछ कि यसलाई बाहिर बढाइदिउँ न एक एक इन्च, केही भएन। अब त्यसले गर्दाखेरि पहिला के गर्यौँ भनेपछि यहाँ बनाउनु पऱ्यो बाहिरको कभर पनि, ढोकाहरू कतिवटा लाउने हो त्यो चिज बनाउनु पऱ्यो होइन। अब यहाँ अहिले जो सपोर्ट सिस्टमलाई टार्गेट गर्दै गयो भने चाहिँ ढोकाहरू लाउनलाई ढोकाको साइज भनौँ न, त्यसलाई कस्तो खालको डोर हो भनेर भन्छ भन्दाखेरि एकचोटि यहाँ थोरै हेरौँ, थाहा होला त्यो तपाईँलाई सजिलो हुनसक्छ। एकचोटि हेरौँ त्यो टाइप अफ डोर चाहिँ कस्तो खालको टाइप अफ डोर हो भन्दाखेरि हामीले क्याबिनेटमा युज गर्ने डोरहरू चाहिँ यो डोर भन्छ क्या, क्लोसेट डोर भन्छ यस्तोलाई। अब त्यो अटोक्याडमा सिम्बलहरू दिँदा चाहिँ यस्तो दिन सकिन्छ, जस खुल्न त खुल्छ त्यो पुरै, तर यसको चौडाइ चाहिँ कति राख्ने भनेर तपाईँलाई मनमा क्वेसन परिरहेको हुन्छ होला। यदि यसको चौडाइको विषयको कुरा गऱ्यो भने यो तपाईँको 1 फिट चान्चुन भनेको मतलब 1.5 फिट या 1 फिट 2 इन्च, 3 इन्च, 4 इन्च, 5 इन्च, धेरै ठुलो राख्नु भएन। त्यो प्लानिङमा बस्दाखेरि नै हजुरले कति भागमा डिभाइड गर्ने भनेर डिभाइड गर्नु पर्यो। अब यहाँको हिसाबले हेऱ्यो भने त यो हरेक भर्टिकल राख्ने भनेको डोर राख्नलाई सपोर्ट चाहिन्छ यो, त्यही भएर यो भर्टिकल भएको राम्रो, किनभने हाइड्रोलिक लक सेट गर्दा पनि त भर्टिकल सपोर्ट त चाहिन्छ। अब भर्टिकल सपोर्टको नम्बर बढाउनलाई त्यति गाह्रो छैन, बढाउन सकिन्छ यो सपोर्टको नम्बर। अब अहिले चाहिँ म डोरको विषयमा पनि कुरा गरेँ भने चाहिँ यहीँबाट जानु, फेरि पनि यहाँनिर मोडल इन प्लेसमा जानु, केस वर्क्स गर्दा पनि भयो, नत्र सबैलाई मैले एउटै क्याटेगोरीमा राख्न लागेको भएर जेनेरिकमै लग्छु, यता जान्छु, त्यसपछि गएर एक्सट्रुड गर्छु, हाइट त्यही 725 हालिदिन्छु। अनि त्यसपछि गएर पहिला चाहिँ ड्र गर्नु पर्यो यहाँदेखि भित्रभित्र यो पार्टबाट कम्तीमा 18 mm को प्लाइ हुन्छ, तर जस केही भएन मैले 1 इन्च राख्छु भनेर 1 इन्च राखेको हो। यो तलको डेटा नदेखा भएर सेक्सन उसबाट काट्न पाए चाहिँ गजब हुने रहेछ है, इन सेक्सन पार्टबाट। अब अहिले त बनाउनलाई केही टेन्सन भएन। यहाँबाट लिएर सिँगै डोर राख्ने 25 25, विभिन्न ग्यापहरू सेपरेसन गर्न सक्नुहुन्छ तपाईँले। ट्रिम टिआर यो जोडिदिएँ ल, अनि त्यसपछि गएर यहाँ फेरि सर्फेस फिनिसिङ चाहिँ अहिले एउटै लेभलमा आउँछ। माथि ग्रानाइट हालेपछि अलिक बाहिर देखिएला। यसरी यो जोड्न दिन्छै दिँदैन यार, यसरी टिआर यहाँबाट जोडिदिनु। यो हाइट चाहिँ त्यही हुन्छ। अनि बिचबिचमा तपाईँले सेपरेसन गर्न चाहेपछि ब्रेकिङहरू हाल्दै जानुपर्ने हुन्छ। त्यस्तो भयो भने जस्तो मेरो मिनिङ के हो भने तपाईँ मानिलिउँ एक एक फिटको ढोका राख्दै हुनुहुन्छ भने केस अलग भएको, दुई दुई फिटको राख्दै हुनुहुन्छ भने अलग भएको। जस्तै दुई दुई फिटको राख्दै हुन्छ भने 600मा गइयो क्या, यहाँदेखि लिएर यहाँ सेपरेट बनाउनु पऱ्यो क्या कपी गरेर। यो यहाँ बनाए जस्तै गरेर कतिवटा छ यहाँ फेरि होइन। अब अहिले मैले त अनुमानित हिसाबले लान्छु होइन, दुई दुई फिट 600को रेन्जमा, किन नभएपछि लास्ट पोइन्ट तोकेर एरे गर्न यो भित्र दिँदैन, नत्र त्यसरी पनि जान त सकिन्छ। ऱ्यान्डमली अहिले ऱ्यान्डमली है यसरी ढोका हाल्ने भनेर टार्गेट गऱ्यौँ। अनि त्यसपछि तल ल्याएर यसलाई नि रोटेट ट्रिम एक्सटेन्ड चाहिँ गरिरहनुपर्छ। फेरि सानो सानो कुराहरू अब बाँकी नै छ। आरओ सिधा त छ नि यहाँ 90 डिग्री नो। ल यहाँदेखि सुरु गरौँ, कपी पोइन्ट लिएर ऱ्यान्डमली। यसको मतलब के हो भने यो बिचको काट्न लाग्यो कि स्प्लिट गर्नु पर्यो कि ट्रिम एक्सटेन्ड गर्नु पर्यो। हेर्नु त अनजोइन नै हुन्छ क्या अब हरेक पार्ट पार्ट क्या। अब यहाँनिर लाइन नकोरी भएन, प्रडक्ट डिजाइन गर्नु त टाइम टेकिङ हुने भएकोले यस्तो हुन्छ है। अब यो एउटा बट्टा भयो, अब यहाँ पनि फेरि ट्रिम एक्सटेन्ड त ट्रायल गर्नु पर्यो। स्प्लिट गर्दाखेरि एकुरेट नआउला भनेर हो। यहाँ हेर्नु त यो हटाइदियो, के गर्छ अहिले थाहा हुन्छ, त्यसले राम्रोसित भएन भने नि भएको छैन भन्छ। स्प्लिट होइन त, यहाँ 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 काट्दै जाउँ है, तर भएन भने अहिले भन्छ। यहाँ काटौँ, यहाँ काटौँ, यहाँ काटौँ, यहाँ काटौँ, माथि पनि जाउँ, यहाँ काटौँ, यहाँ काटौँ। प्रडक्टहरू डिजाइन गर्दा चाहिँ त्यही भएर टाइम धेरै लाग्छ। त्यही भएर यो यस्तोहरू किन्ने भनेर बेच्ने भनेर राख्छ है। तपाईँहरूले पनि धेरै राम्रो राम्रो प्रडक्टहरू डिजाइन गर्नु पाउनुभयो, डिजाइन गर्नुभयो भने यो फाइदा छ, यो बेच्न राख्न मिल्छ। यो काट्दै गयो, यो काट्दै गयो, यो काट्दै गयो, यो पनि काट्दै गयो, यो काट्यो, यो काट्यो, यो पनि काट्यो, यो काट्यो, सब काटकुट गरिदिने यसरी। सानो सानो काम छ है, हजुरहरूलाई झ्याउ पनि लाग्न सक्छ यो। अब यो this is not mandatory, तर मैले फ्यामिली सिकाउन लागेको भएर फ्यामिलीभित्र के कस्तो दुःखहरू छ भनेर देखाउन मात्रै लागेको हो। प्रोडक्ट डिजाइनमा गर्ने यस्तो सानो सानो कुराहरू, तर टाइम टेकिङवाला कुराहरू। हजुरहरूलाई हात बसेपछि यो एकदम सजिलो हुन्छ, हात नबसुन्जेल चाहिँ अलिक झ्याउ लाग्ने होइन, त्यस्तो टाइपको कन्डिसनहरू आउन सक्छ। डिरेक्ट सिलेक्सन पनि सबै नभेटाउने भएकोले यसरी सिलेक्ट गर्दै गर्दै हटाउँदै सकिन्छ। यस्तो ट्राई गर्नु। भिन्यो मान्छे मान्दैन, मान्यो मान्यो, त्यो इन्क्लोज भएको छ कि त्यो लेभलहरू भएकोले त्यो अगाडिको पार्टहरू पनि आइसकेको छ।
अलि हाइटहरू चाहिँ अलिकति नमिलेको हो कि भन्ने जस्तो देखिन्छ, तर त्यसको लागि एडजस्टेबल ट्रायल गर्न सक्छ। त्यसलाई घटाउन नि मिल्छ, यसलाई घटाउन नि मिल्छ। अब एकचोटि यहाँ जाउँ, देख्दै हुनुहुन्छ? सानो सानो ट्राई गर्दै गर्दै अब एउटा ग्रेनाइट बनाऊ अनि तपाईँहरूलाई म गर्न दिन्छु। यो दराज बनाए जस्तै हो, तपाईँहरूले दराज पनि बनाए हुन्छ। यो बेला अरू ट्राई गरे नि हुन्छ। सो म ग्रेनाइट बनाउँदाखेरि चाहिँ मिलेसम्म यसको पाथहरू क्यारी अन गर्न पाए धेरै राम्रो भनेर एकचोटि कहाँ जान्छु भने रेबिटको यो भागमा, हुन त 3Dमै गएर गर्दा नि हुन्छ होला। यहाँबाट 3Dमा गएर गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भने सेक्सन बक्स भन्छ, यताबाट पनि ट्राई गरौँ न त होइन। सेक्सन बक्सले काटे पहिला म अझै एक चरण उतातिर हल्का भित्र जान्छु होइन। अनि सबै कुरा देखेन भने चाहिँ माथिबाट पनि ड्रप गर्नु फाइदा पो छ त यो सेक्सन बक्स चलाउँदाखेरि त। यो अरू पनि अब्जेक्ट भएको भएर यो घुमाउनलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो मानिरहेको हो यसले होइन। यो खास क्रस सेक्सन बनाउनलाई मैले यहाँ ल्याइरहेको हो, ट्राई गर्छु भनेर। यहाँ जाउँ, ग्रेनाइटको छुट्टै हालौँ न होइन, model in place, case works, okay okay, ग्रेनाइटको नाम दिए नि हुन्थ्यो। त्यसपछि स्विप भयो होइन, पिक 3D path होइन, यहाँ गएर खोज्छु एउटा यो, त्यसपछि अर्को यो क्रस सेक्सन हाल्छु होइन, ओके, एडिट प्रोफाइल, त्यसपछि बनाऊ। ल सिधा सिधा भित्र गयो। थिकनेस चाहियो हामीलाई जुन चाहिँ 1 इन्चमै राख्छु म्याक्सिमम् 25 mm। यहीँ हुनुपर्छ, अझै त्यहाँभन्दा नि बाहिर 1 इन्च जति जानुपर्छ होला यो पोइन्टबाट होइन। कर्भ बेन्ड चाहियो भने त्यो पनि गर्दा सकियो। यो हटाउँछ है, एरिया ठुलो भएको भएर फिलेट गरिदिउँ होइन। रेडियस हाल्ने भन्छ 6-7 mm 10 mm को म्याक्सिमम्। तलतिरको पनि बेन्ड हुन्छ त, ट्राई गरौँ एकचोटि। यस्तो बनाउने त घर पार्ट कस्तो हुँदो रहेछ हेरौँ। ओके गरेँ, ओके गरेँ, ल हेर्नुहोस् त यसरी बन्छ कि। तर यो चाहिँ फेरि ग्रेनाइट हुन्छ कि। फिनिस एडिट मोड सिलेक्ट गर्यो, एडिट इन प्लेस यो सिलेक्ट गरेर माथिको यो माथि गयो, एडिट इन प्लेस, त्यसपछि फेरि सिलेक्ट गर्यो, त्यसपछि क्याटेगोरी हाल्दा हुन्छ। यहाँ चाहिँ मार्बल के के भनेर आएको होला, अस्ति नै हामीले राख्दाखेरि चाहिँ मार्बल 03 भन्ने रहेछ। ऱ्यान्डमली लिए, let's see कस्तो देख्छ। यसको रेबिटको मेटेरियल भएकोले यतापट्टि देख्छ कि देख्दैन भनेको यो देख्दो रहेछ। सरहरूले बुझ्दै जाँदै हुनुहुन्छ होइन। अब यो सेक्सन बक्सलाई चाहिँ म हटाइदिन्छु, तपाईँहरू यहाँबाट पनि काम गर्न मिल्छ भन्ने भयो। त्यो माथि आयो, यस्तो भयो कोठाको जेनरलाइज। अब यस्तो हुँदै गइरहेको। अब यो हाम्रो लेभल अलिक ठ्याक्क मिलेको छैन, त्यो भएको भएर यस्तो भएको। अब लेभल मिलाउनु तल स्कर्टिङहरू हाल्न सक्छ हामी।
अब यो ग्यापमा चाहिँ के बस्छ सर भने यहाँ चाहिँ खास भर्टिकल त्यो अघि मैले जो बनाएको थिएँ नि भर्टिकल कम्पार्टमेन्टहरू त्यो डिभाइडको लागि हो, तिनीहरू खास सेट भएर बस्नुपर्ने। अनि त्यो भएको भएर मैले ग्याप राखेको। फेरि तपाईँहरूले यो के राख्न खोज्या होला भनेर त्यस्तो लाग्न नि सक्छ। यसरी मैले एउटा किचन तल्लो लोवर क्याबिनेट सेटअप गरेँ। अप्पर क्याबिनेट सेटअप पनि यसरी नै गर्न सकिन्छ। अब एकचोटि आज ट्राई गर्नु, त्यसपछि अनि जे हुन्छ दोस्रो बारमा फेरि गरौँला। अब अहिलेलाई तपाईँहरूको केही क्वेसन छ भने मलाई सोध्न सक्नुहुन्छ। अघि मलाई शम्भु सरले केही पठाउनु कुरा थियो है, म एकचोटि हेर्छु यहाँनिर। यो बन्द गर्छु, यो पनि बन्द गर्छु। डाउनलोडमा खोलौँ अब एकचोटि। लोवर भर्जनमा भएकोलाई अप्पर भर्जनमा चाहिँ खुल्छ, नत्र नि लिङ्क गर्ने अन्तिममा केही लागेन भने। अपग्रेड मोडल है, अपग्रेड गर्नु पर्यो नत्र खुल्दैन होला। के भन्यो त यसले? When the upgrade is complete, something like that. भुसुक्कै समय लाग्यो। यो रोटेट मिलेन भन्नुभएको थियो के अरे, यो एकचोटि हेरौँ। यो चाहिँ इन्ड पोइन्ट रहेछ यसको, भनेपछि त्यही हो आरओ होइन। यो रेफरेन्स जस्तो देखियो, यो रेफरेन्सै हुनुपर्छ। कति डिग्री रहेछ लगभग स्ट्रेट हुनलाई, प्यारलल भइसक्यो। अब त अट्याच गर्दा हुन्छ यसमा। यो जो छ यसको सिधा भनेपछि कि यसलाई मुभ गर्नु पऱ्यो, एमबी यतातिर आउँछ जस्तो लाग्यो लगभग लगभग हेर्दाखेरि। केही इलिमेन्टहरू हराउँछ भनिरहेछ। हाइट गडबड हुने भयो अरे। Height of stair is greater than the maximum riser height, control Z. त्यस्तो भएको छ कि छैन एकचोटि चेक गरौँ। ए अगाडि चाहिँ ठिक थियो फेरि। आर हो, हेर्नु है शैलेन्द्र सर, यहाँबाट लिएर ए सिधा यस्तो आयो। यसलाई यो भएपछि अब केही छैन, यो खालि मुभ गर्दाखेरि इलिमेन्टहरू डिलिट भयो त भन्यो। अब हजुरको यो वालहरू स्प्लिट गर्न मिलिहाल्छ। स्प्लिट गर्दाखेरि चाहिँ यसको सिधा हेरेर स्प्लिट गर्दा हुन्छ, नत्र हामीले दायाँ बायाँ त्यो ग्रिड वाइज सार्न पनि मिल्छ। स्प्लिट इन अ ग्याप त्यो पनि भयो। अब यहाँ चाहिँ के भन्नुमा हो, नत्र मोडल लाइन ड्र गरेर गरे नि हुन्छ। मोडल लाइन तल हुन्छ यो, यसको सिधा हुन्छ नि यो मोडल लाइन। लेभल चाहिँ क्रिएट गर्ने यो कहाँनिर ड्र गर्ने, यो मोडल लाइन ड्र गर्दाखेरि पनि यो अहिले प्लिन्थ लेभलमै ड्र भइरहेको छ, तल्लो बटम लेभलमा। जे होस् तपाईँको तरिका चाहिँ यो ओहो भुसुकै भयो त सर त्यहाँ। जे होस् केही भएन, हजुर म्युटै बस्नु। यो अहिले हजुरले ग्रानाइट हालिसक्यो भएर मलाई त्यहाँ काट्न अलिकति सजिलो भएन। जस यो ग्रानाइट वरपर सार्न मिल्छ, त्यस्तो केही गाह्रो छैन। अनि हजुरको बाँकी त काम भइहाल्छ। यो अब रोटेट गर्दाखेरि चाहिँ त्यो एक्सिस लिँदाखेरि कहाँ लिने भन्ने कुरा भयो, त्यो मात्रै मेन कुरा भयो। बाँकी त छँदैछ। यो रिमुभ कन्स्ट्रेन्ट भन्दैछ, कन्स्ट्रेन्टलाई हटाइदिएँ। अनि टप भ्यू छ, टप भ्यू लिएँ मैले यसरी।
अब यसको सिधा सिधामा मैले यसको रेफरेन्सहरू डेभलप गर्नु पऱ्यो भने गर्न मिल्छ। भर्याङ यताउति सार्दाखेरि भर्याङको लेभलहरू चेन्ज भयो भनेर भन्छ त्यसले भन्नलाई, अनि त्यो कारणले चाहिँ अलिकति इलिमेन्टहरू डिलिट हुँदैछ भनेर भनिरहेछ उसले। त्यही भएर त्यो हेरेर सार्नु वरपर लाँदाखेरि यस्तो भन्छ क्या। अब यसको खास कारण चाहिँ त्यो हो मेन कारण चाहिँ। अरू रोटेट गर्ने कुरा रोटेट भइसकेपछि भइहाल्छ। अब जहाँ जहाँ राख्नु छ तपाईँले एडिट बाउन्ड्री गरेर योबाट अब तपाईँले ट्राई गर्नुहोस्, राखिहाल्नुहुन्छ। यहाँसम्म टप निकाल्नु छ हजुरलाई, यहाँदेखि लिएर यहाँ उसँग प्यारलेल बनाउनु छ कि यसलाई हामीले पहिला चाहिँ, अनि त्यसपछि लिएर यहाँदेखि यहाँ टप निकाल्ने हो भने चाहिँ यहाँबाट निकाल्न सकिन्छ। ट्रिम एक्सटेन्ड गर्ने भनेको ट्रिम एक्सटेन्ड गर्न मिलिहाल्छ। स्प्लिट गर्न चाह्यो भने तपाईँले स्प्लिट गर्न सकिहाल्नुहुन्छ, केही भएन यो हटाइदिनु, बाँकी छँदै नै छ। यस्तै होला, यस्तो यस्तो हुन्छ। अब अलिअलि सायद केही चिज गडबड भयो भने हो, नत्र त्यो अघि हामीले सार्दाखेरि user level up and down भएको भनेर भनेको छ। हामीले ड्र गरेर एकचोटि ट्राई गर्दै गऱ्यो भने चाहिँ रोटेट गरेर सिधा सिधा बनाउन हजुरले जाने भने काम भ्याइयो। Second to base level first floor second floor ठिकै छ। राइजरको नम्बरहरू यहीँ छ। अब यो फेरि रिड्र गर्दा नि भयो, त्यसो हजुरले गर्न सक्नुहुन्छ होला। अब रोटेट गर्न जाने भने भइहाल्छ। राइट, यसको विषयमा चाहिँ सुरुमा ड्र गर्ने बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भने, जस्तै यो मैले हटाइदिएँ, अनि तपाईँ आर्किटेक्चरमा गएर स्टेयरमा गएर त्यहाँ स्पाइरलवाला कन्डिसन चुज गरिसकेपछि तपाईँले अब ड्र त यो त जता पनि भइरहेछ होइन। अब हामीले सुरुमा प्यारलेल बनाउन त सकिँदैन, ऊ यस्तै हुन्छ। हेर्नु त अलिअलि स्लाइटली ग्याप त केही न केही त बनाउनु पर्यो। त्यही बेलामा चाहिँ राइजर चाहिँ बनाउनु पर्यो तपाईँले। प्लिन्थ लेभल होइन, फर्स्ट फ्लोर भयो, फर्स्ट फ्लोर होइन सेकेन्ड फ्लोर भयो। त्यसपछि राइजरको नम्बर आफूलाई कतिवटा चाहिन्छ, 15 17वटा, त्यति बेलै फिक्स गर्ने भयो। यो जति फिक्स भएको हुन्छ त्यो त्यति नै हुन्छ। अनि क्लिक गऱ्यो, त्यसपछि ड्रको प्रोसेसमा गयो, कन्डिसन हो यो। अब यो प्यारलेल छैन, रोटेट गर्नु, यो एक्सिस हो। पहिला हामीले सिधा बनाउनु पर्यो होइन। यो सिधा बनाउनुलाई कि त अब यसरी ट्रायल गर्दा पनि हुन्छ, नत्र भने ऊ यहाँनिर स्ट्रेट एउटा एक्सिस आउँछ कि त्यो त्यस्तो आउँछ। त्यो भयो भने त्यो उतासँग प्यारलेल हुन्छ। प्यारलेल भइसकेपछि बल्ल हाम्रो अगाडि बढ्ने प्रोसेसहरू लगाउँदा हुन्छ। त्यो डिस्टेन्स पनि चेक गरेर चेन्ज गर्नु पहिला, किनभने मैले यो रन विथ ठुलो बनाएको छ होइन। सकिन्छ एकचोटि हेर्नु, हुँदै भएन भने हजुरको कम्प्युटरमा उताबाट भयो भने ट्राई गरौँला, के अरे हाम्रो यो एनिडेस्कबाट त्यो अप्सन पनि छ। भन्नु त है। रेलिङ बनाउँदाखेरि सेन्टरमै राखेर बनाउनु पर्छ सुरुमै, सार्न गाह्रो गाह्रो हुन्छ। त्यसको लागि चाहिँ अब यही भित्र हो, यी रेलिङ बनाउनु पर्यो भने यहाँबाट तपाईँले बनाउनु भएको छ यहाँ अहिले त ए यस्तो गर्दा हुन्छ, नत्र त्यो जब जब हामीले यहाँबाट हजुर एकचोटि म्युट बस्नु ल, मोडल इन प्लेसबाट गएर जब हामी केस वर्क्स ट्रायल गर्छौँ, ट्रायल गरिसके पछाडि स्विपमा गइसकेपछि हामीले जब पाथहरू पिक गर्छौँ नि, यति बेला 3D path pick गर्ने भन्छौँ। यो पाथ चाहिँ ठ्याक्कै ओरिजिनल्ली पिक हुनुपर्छ। अनि पिक भइसके पछाडि चाहिँ त्यो पाथहरूलाई लिएर यो त सेन्टरमा छैन, अनि यसलाई चाहिँ सेन्टरमा लग्ने प्रयास गर्ने। टपमा गयो भने सेन्टरमा लान अलिक सजिलो हुन्छ। अब एक्ज्याक्ट सेन्टर भन्ने त थाहा भएन मलाई, तर यसरी लगभग लगभग मेजरमेन्टलाई टार्गेट गरेर एमबी सबैतिरको बनाएर यसरी टार्गेट गऱ्यो भने चाहिँ लगभग लगभग सेन्टर टार्गेट चाहिँ गर्न मिल्छ यसरी चाहिँ सारेर, तर पहिल्यै सार्न पऱ्यो। हो र? कोही केही गलत भयो भने जस्तो यो कन्सट्रेन्ट भएर होला। हजुर, के भन्नुभयो? हुन सक्छ। शैलेन्द्र सरको एकचोटि स्क्रिन सेयर गर्न मिल्छ भने अहिले गर्नु।